कता व्यस्त हुनुहुन्छ हौ?
प्रोग्राममा सुटिङमा कुद्ने, त्योभन्दा केही छैन दाइ जिन्दगी।
होइन, ठिक छ त। पुन्य गौतम बोले।
दाइ नमस्ते।
के छ बल्छी धुर्वेजीको?
ठिक छ दाइ, भन्नु न।
अनि कता व्यस्त हुनुहुन्छ हौ? र म फोन गर्दैछु बल्छी धुर्वे भनिने मरिचमान श्रेष्ठजीलाई। सुहानी भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ, सुहानी बास्तोला, जो चर्चित कलाकार हुनुहुन्छ। जुटे सिरियलबाट उहाँले नाम प्रसिद्धि कमाउनु भयो। उहाँको अन्य सिरियल अचानक यो जुटे सिरियल जो बल्छी धुर्वे भनेर चिनिने हाम्रो चिरपरिचित भाइ मरिचमान श्रेष्ठको सिरियलसँग जोडिनु भएको थियो, उहाँ अचानक त्यो सिरियलबाट आउट हुनुभयो। त्यसको कारण के खैला बैला छ। असलमा मैले फुटबल पनि खेलेको थिएँ, त्यो रमाइलो भिडियो आएको थियो। त्यसकारण एउटा भाइतुल्य व्यक्ति हुनुहुन्छ। फेरि मेरो अब ससुराली पनि गोर्खा हो, उहाँको निवास गोर्खा। होइन, अब राजु मास्टरजी पनि मान्छे ट्यालेन्ट, इमान्दार र प्रतिभाशाली। अब हामी पऱ्यौँ फेरि उहाँ पूर्व डिएसपी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, पोलिटिकल एक्टिभिस्ट पनि हुनुहुन्छ। म पनि अब पोलिटिकल एक्टिभिस्ट प्लस अब डिफ्रेन्ट फिल्डको मान्छे भएँ। हामीले यो विषयमा पण्डित छाट्नु बेकार पनि होला। मध्यस्थता गरेर सोनिका बास्तोलालाई फेरि रिइन्ट्रोड्युसिङ गराउन सक्नुहुन्छ। अब दर्शकले उहाँलाई व्यापक रुचाएको छ भन्ने बित्तिकै मार्केट भ्यालु भने त फेस भ्यालु पनि हो। कसैले भने नमान्ने, मान वा नमान, मै तेरो मेहमान जस्तो धेरै टिका टिप्पणी पनि नगरौँ। ती मात्रै होइन, सचिनलाई देखाएर ठगी खाने भाँडो, मागी खाने भाँडो बनाउने हर कसैलाई कारवाही गर्नुपर्छ। हिजो के छ त नि हजुर भन्दै चर्चाको शिखरमा आएका बिचरा ती बालक बबुरो, एक हिसाबले आमा बाउ हुँदाहुँदै पनि टुरो जस्तो जिन्दगी बाँचेका, आमाको न्यानो काख खोसिएका, आमाको काखै प्यारो छ भन्ने गीत पनि उनले गाएर भाइरल भएको थिए। बहुप्रतिभाशाली, अब शारीरिक विकास न्युट्रिसनको अभावमा हुन नसकेका, नसाका रोगी, हर्मोनको विकास हुन नसकेर त्यसै त्यसै थिलथिलो भएका र जीवन र मृत्युको बिचमा कैयौँचोटि पौठे जोरी खेलेर भगवान्ले उनलाई अझै पनि धरतीमा कर्म गर्नको निम्ति अनुमति दिएका ती बालक बबुरा सचिन परियार। Thank you, नमस्ते। जब हर्क साम्पाङजीलाई डिस्टर्ब भयो त्यतिखेरै तपाईँको क्यामेरामा हामीले बोलेका कुरा भाइरल छन्। उहाँले पनि कैयौँ इन्टरभ्यू दिनुभएको छ। रबर्ट डी कपलानले भने जस्तो भू राजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै सिद्धान्तको तय भू राजनीतिले गरिसक्यो। निशान चेवाललाई धन्यवाद छ, यस्ता यस्ता प्रश्नहरूको उत्खनन गरेर उहाँले उत्तर दिने मौका दिनुभएको छ। भर्खरै जुन ठाउँमा त्यो प्लेन खसेको थियो, टुक्रा टुक्रा भएको थियो, कठैबरा नेपाल आमाका सच्चा सपुत सुपुत्र सुपुत्रीहरूले ज्यान गुमाउनु भएको थियो। पाइलट इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ। लङ वाक टु फ्रिडम तपाईँले पढ्नु भएको छ, अर्थात् माफ गर्नुहोस् तर नबिर्सनुहोस्। र अर्को कुरो, बदला भाव द्वन्द्वले मान्छेलाई रक्तपाततिर धकेल्छ, त्यसले कसैलाई पनि शान्ति गर्दैन, समाजलाई पनि भलो गर्दैन। नेपाली नेपाली गाँड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन, द्वन्द्वको अन्त्य गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। एफडब्ल्यू डे क्लार्क जस्तो गोराको प्रतिनिधि जसले उहाँलाई जेल हाल्यो 27 वर्ष, त्यति मात्रै होइन, उहाँको खुनको प्यासा नेल्सन मण्डेलाको, जुलु इन्काथा फ्रिडम पार्टीका म्याङ्गोसुथु बुथुलोजीलाई गृहमन्त्री बनाउनु हो। विशाल हृदय लिनु जरुरी छ राजनीति गर्ने हो भने। अब मैले त्यहाँ देखेँ त्यो दिन कम्युनिस्ट पार्टी अन्तर्गत पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटीभन्दा अलिकति माथि हुन्छ त्यो, त्यसमा कहिले नछुट्ने मेरो देश जो हृदयभित्र सल्झिएको छ।
मानिलिउँ तपाईँ प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, मानिलिउँ पुन्य गौतम चाहिँ प्रधानमन्त्री हुनुभयो भने पहिलो तपाईँको कदम, दोस्रो कदम, 1 2 3 जस्तो के हुनसक्छ?
कहिलेकाहीँ के हुन्छ भने जिब्रोमा सरस्वतीले निवास गरेको कुरा भविष्यमा फ्याक्ट पुग्छ। जवाहरलाल नेहरूले 1957मा जब इन्डियन पार्लियामेन्टमा अटल बिहारी वाजपेयी लास्ट रोमा बसेका थिए, एउटा जुनियर सांसद थिए, जब उनले आफ्ना तीक्ष्ण विचारहरू राखे, यद्यपि त्यसप्रति हाम्रो असहमति छ, अटल बिहारी वाजपेयीको बारेमा सन् 1957मा नेहरूले घोषणा गरेको थियो, Mister Vajpayee will be the next prime minister of our country in upcoming days, भविष्यमा गएर प्रधानमन्त्री हुन्छ। भ्लादिमिर पुटिनको विषयमा पनि यस्तै खालका रहस्यमय भविष्यवाणी गरिएका रहेछन्, मैले किताब पढेको थिएँ। र तपाईँले गरेको भविष्यवाणी वा आशीर्वाद मिलेर if I will be prime minister, यदि म प्रधानमन्त्री भएँ भने।